परमेश्वरसँग बात गर्छ। मैले बुझेको चाहिँ परमेश्वरसँग बात गर्नु मात्रै होइन रहेछ। परमेश्वरसँग बात गरिसकेपछि परमेश्वरको जीवन चाहिँ सबैभन्दा पहिले हाम्रो आफ्नो परिवारमा हामी ल्याउँछौँ। अत्तालिएर हामी सेवकाईमा जाँदैनौँ, अत्तालिएर बाहिर सेवकाईमा हामी जाँदैनौँ। मलाई परमेश्वरले यसरी चलायो अरे होइन, होइन। पहिले चाहिँ परमेश्वरले तपाईँ र मलाई आशिष दिएको खास कारण चाहिँ हामीलाई व्यक्तिगत रूपमा आशिष त दिनुभयो, तर त्यो आशिष चाहिँ हामीले हाम्रो घर, श्रीमती छ भने श्रीमतीसित, श्रीमान छ भने श्रीमानसित, छोरा छ भने छोरासित, छोरी छ भने छोरीसित, नत्र भने नाता नातिनी मेरो छ भने परिवारभित्र हामी पहिले सेयर गर्छौँ यो कुराहरू। हालेलुया। अनि मलाई चाहिँ खुसी लागेको चाहिँ के छ भने कमसेकम परमेश्वरले मलाई यो कुरा जानकारी दिनुभयो। अनि मैले कोही कोही बेला सोचेँ, प्रभु यो हात चाहिँ मेरो भात खानुको लागि मात्रै होइन रहेछ, तर यो हातले मेरो श्रीमतीलाई सहयोग गर्नको लागि, यो देब्रे हातले मेरो ठुलो छोरा अनि बुहारीलाई सहयोग गर्नको लागि, अनि मेरो सानो छोरा बुहारीलाई सहयोग गर्नको लागि, अनि नातिलाई सहयोग गर्नको लागि म परिवारको बाजे पनि हुँ। बाजे हुनुमा ठुलो कुरो होइन, बाजे भइसकेपछि बाजेको जिम्मेवारी निभाउनु चाहिँ ठुलो कुरा हो। म त तिनजनाको बाउ हो त भन्छ होला, तिनजनाको बाउ हुँदैमा यहाँ केही ठुलो हुनेवाला त छैन, तर तिम्रो जीवनबाट त्यो तिनजना छोराले चाहिँ के पायो, त्यो चाहिँ ठुलो कुरा हो। सबभन्दा मुख्य कुरा चाहिँ बाउ हुनुमा, सबभन्दा मुख्य कुरा चाहिँ आमा हुनुमा होइन, तर सबभन्दा ठुलो मुख्य कुरा चाहिँ बाउ र आमाको जिम्मेवारी निभायो कि निभाएन भन्ने कुराहरू। यसै कारणले परमेश्वरले तपाईँ र मलाई हाम्रो परिवारबाट भइकन, तर हामीलाई परमेश्वरले परिवारभित्र मात्रै सीमित राख्नुहुन्न, हामीलाई परमेश्वरले मण्डलीसम्म तन्किन दिनुहुन्छ। हालेलुया। सबले यसो गर्दै भन्नुहोस् त, परमेश्वरले हामीलाई परिवारसम्म सीमित राख्नुहुन्न, परिवारदेखि मण्डलीसम्म, मण्डलीदेखि समाजसम्म, समाजदेखि राष्ट्रसम्म, राष्ट्रदेखि विश्वसम्म। यसरी हामीलाई चाहिँ परमेश्वरले कुवा हुनको लागि बोलाएको होइन रहेछ, हामीलाई चाहिँ परमेश्वरले नदी हुनको लागि बोलाएको रहेछ। किनभने कुवा त बिचरा पानी त पानी नै हो नि, त्यो खायो भने एक वर्ष खोक्छ। नदीको पानी खायो भने हुँदैन, तर कुवाको पानी, किन कुवाको पानी भन्दा कुवाको पानीमा चाहिँ पात पनि झरेको छ, अस्ति परेवा उड्दाखेरि कुनी के झारेको छ, त्यो जम्मै जमिएर बसेको छ। र त्यसले गर्दाखेरि परमेश्वरको योजना चाहिँ परमेश्वरले हामीलाई कुवा हुनको लागि होइन रहेछ। यूहन्ना 7:38 पदको आधारमा, यूहन्ना 7:38 पदको आधारमा परमेश्वरले जसले ममाथि विश्वास गर्छ त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछ। बग्ने कुराहरू छ, बग्ने कुराहरू छ, जम्मिने कुराहरू छैन, तर बग्ने कुराहरू छ। हालेलुया। ओके, चिसो पानी भयो भने अलिक खाँदैछु, मलाई खासमा तातो पानी चाहिएको थियो। ओके, आज जम्मै कुरा गर्न भ्याउँदैन र पनि मैले अलिकति तपाईँलाई टच मात्रै गरेको हो। ओके, मेरो मेन टपिकमा जाँदैछु आज। सबले 5 पल्ट नै भन्नुपर्ने हुन्छ, यसो गर्दै भन्नुहोस् त, भन्नुहोस् आज हाम्रो टपिक कोनाइदेऊ, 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 चिलाएकै ठाउँमा कोनाइदेऊ। किन यो टपिक भन्दाखेरि हामीले यो कोनाइदेऊ भन्ने टपिक चाहिँ यसको इङ्ग्लिस शब्दमा मैले कसरी राखेको भने पार्टनरसिप भन्ने कुरा है। अघि मैले एउटा कुरा तपाईँसँग कुरा गर्दै थिएँ, किन परमेश्वरले तपाईँ र मलाई कुमसम्म मात्रै बनाउनु भएन, हात किन तन्काउनु भयो, किन परमेश्वरले देब्रे हात पनि तन्काउनु भयो? अनि मैले जानी जानी प्रस्थान 17 अध्यायको 8 देखि 13 सम्म मैले पढेर सुनाएँ। अनि त्यहाँनिर चार किसिमको मानिसहरूको वर्णन त्यहाँ गरेको छ। सबैले यसो गर्नुहोस् त, प्रस्थान 17 अध्यायको 8 देखि 13 भित्र चारजना प्रतीकहरू छन्, पात्रहरू छन्, मोसा, हारुन, हुर, यहोशू। मेन मेन लिडरको मात्रै नाम कुरा गरेको। अनि यहोशूको साथमा भएका इजरायली जनताको त त्यो हिसाबै छैन। 6 लाख जनता भनेको छ, तर त्यो त पुरुषहरूको मात्रै सङ्ख्या हो। 6 लाख भनेपछि त्यो विवाह नगरेको त होइन होला, विवाह गरेको होला। 6 लाखको श्रीमती 6 लाखै हुन्छ, 12 लाख भयो। एकजनाको परिवारमा बेसी त होइन, 3 जना नानी त हुन्छ, भनेपछि 18 लाख हो। भनेपछि 30 लाख जनतालाई लिड गरेर, अगुवाई गरेर लानुपर्ने जिम्मेवारी चाहिँ मोसाको टाउको माथि थियो। लिडर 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 हुन्छु, अगुवा हुन्छु, अगुवाई गर्छु भन्नु एउटा कुरा, तर पार लगाउँछु भन्नु अर्को कुरा। बिस्तारो भन्छु ल, किन कतिवटा कुरा चाहिँ हतार त भन्नु हुँदैन। अगुवा हुन्छु भन्नु एउटा कुरा, तर अगुवाई गर्न थालिसकेपछि पार लगाउनु अर्कै कुरा। आमेन। त्यसको अर्थ अब भोलिको दिनमा लिडर नजन्मिनु भनेको होइन। लिडर त जन्मिनै पर्छ, तर लिडर जन्मिसकेपछि त्यो लिडरसिपमा परमेश्वरले हाल्नुभएको गुणलाई लगातार अगाडि बढाउनु चर्को त चर्कै कुरा हो, र पनि परमेश्वरको अनुग्रहले त्यो चर्कोलाई पनि ठिक्कको परमेश्वरले बनाउनुहुन्छ। अनि मैले सेवकाई गरेको बेसी भएको छैन, 23 वर्षको उमेरदेखि गरेको त हो नि। अहिले बेसी भएको छैन, म 63 त हो नि, पल्टाउँदाखेरि 36 हुइहाल्छ। 41 साल मात्रै भयो सेवकाई गरेको। अनि 41 सालको सेवकाईको अनुभवबाट म यहाँहरूलाई बताउँदैछु। सेवकाई गरेको 41 साल भयो। अनि त्यो अनुभवबाट म के बताउँदैछु भने 41 सालको सेवकाईभित्रमा परमेश्वरले मलाई घरि बिजनेस, घरि सेवकाई, घरि सेवकाई, घरि बिजनेस गर्न दिनु भएन। परमेश्वरले मलाई सेवकाई गर्न दिनुभयो अनि सिधै म सेवकाईमा छु। तर पनि म धेरैलाई के बताउँछु भने सबैभन्दा मिठो खाना परमेश्वरले मलाई दिनुभएकै छ। अघि पनि भने सबैभन्दा राम्रै लुगा यतिको राम्रै होइन लगाएकै छु मैले। अनि प्रभुलाई धन्यवाद होस्, आफ्नै गाडी नभए पनि अरू अरूको गाडी चढ्नु पाएपछि कि आफ्नो किन किन्नु। अस्ति हङकङमा एउटा गाडी चढाएको, गाडी चढाएर उसले मलाई यो जोर्डन भन्ने ठाउँबाट अर्को एउटा के जग्गाको नामै पनि बिर्सेँ म, हङकङमा लग्यो है। लामो न लामो बाटो रहेछ, यता त्यो युएनसिसी चर्चबाट होसन्ना चर्चमा पुग्नु पर्ने अरे। अनि दामी खालको गाडी चाहिँ रहेछ। अनि त्यो चलाउने ड्राइभर पनि दामी नि, फेरि सुट र टाईसित छ, ड्राइभर जस्तो छैन। अनि चलाएर पुर्याउनु नि बिच बिचमा बात गर्छ फेरि। अनि बात गरेर अङ्कल यसको दाम तपाईँलाई थाहा छ भन्छ। म लठुवालाई के थाहा हुन्छ त्यसको दाम। अनि उसले मलाई भन्छ यो इन्डियन करेन्सीको आधारमा हेर्ने हो भने यो 1 करोड पर्छ ल अङ्कल भन्छ। अनि म छक्क परेँ, 1 करोडको गाडी दामी गाडीमा दन्न न न, अब दन्न त हुन्छ त, हङकङमा चिल्लो सडक छ।
र लग्यो है उतापट्टि। अनि मलाई लाग्यो, प्रभु तपाईँ अद्भुत किसिमको परमेश्वर हुनुहुन्छ। तपाईँले जब जब प्रबन्ध गर्नुहुन्छ, प्रबन्ध गर्नुहुँदाखेरि तपाईँको हातको प्रबन्ध म छक्कै पर्छु, म छक्कै पर्छु। तपाईँ अद्भुत परमेश्वर। त त्यसले गर्दा म किन परमेश्वरको पछाडि लागेकै छु? किनभने पल्केको छु। किनभने परमेश्वरको वचनमा यसो लेखेको छ, स्वर्गीय राज्य र धार्मिकताको खोजी गर, अरू 1 करोडको गाडीहरू थपिने रहेछन्। हालेलुया, हालेलुया। त्यसले गर्दा स्वर्गीय राज्य र धार्मिकताको खोजी गर्नै पर्ने रहेछ। हाम्रो यङ भाइहरूलाई म फेरि च्यालेन्ज गर्छु, यङ छोरीहरूलाई म च्यालेन्ज गर्छु। म त सेवकाई गऱ्यो भने दुःख पाउँछु होला, जान्छु दुबई। अरे दुबई जाँदा तिमी दुई भएर आउँछौ फेरि, याद गर्नुहोस्। हिजो अस्ति एकजनाले मलाई इजरायलबाट फोन गर्यो, त्यही पनि रुँदै फोन गर्यो। अनि रुँदै फोन गर्दाखेरि मलाई डाउट लाग्यो के यो फोन हो। अनि त्यसपछि उनले मलाई यसो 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 बतायो, ओहो विवाह त गरेछ, विवाह त गरेछ, तर पास्टरसँग पनि सल्लाह नगरिकन गर्यो कि, घरतिर पनि फोन सोन गरेर गर्यो कि, इजरायल जस्तो जग्गामा विवाह गरेछ, कुन चाहिँ लठुवाले गाम्रा गुम्रुङ बनाएछ। अरे चिन्नु नि मान्छे विवाह गर्नुभन्दा अलिक अगाडि जिन्दगी बर्बाद हुने गरी नै विवाह त गर्नु हुँदैन नि। त त्यसले गर्दा यो दिनहरूमा हामीले धेरै प्रार्थना गर्नुपर्ने हुन्छ अनि साथसाथै वचनको आधारमा जिउनु पर्ने हुन्छ। त्यही कारण म मेरो खुसी भन्ने छोरीहरूलाई म फेरि पनि एकपल्ट आजको खुसी भन्छौ, भोलि त तिमी रुँदै आउँछौ नि त फेरि। मैले देखेको छु नि हिजो अस्ति हो, हिजो अस्ति भन्दा पनि 3-4 वर्ष भयो, एउटा टेबलमा उतापट्टि एकजना सर थियो, म यतापट्टि थिएँ, भात खानु आँटेको थिएँ। अनि एउटा छोरीकेटी उभियो त्यहाँनिर पस्किनको लागि। अनि मैले भने, नानी तिमीलाई त मैले कहाँ देखेको जस्तो लाग्यो। ए सर पनि ए होइन तिमी देखेको मैले कहाँ देखेको भन त, यहीँ त्यहीँ। अनि होइन तिमीलाई मात्र होइन, मैले तिम्रो श्रीमान पनि छ जस्तो लाग्यो र अलिअलि मधुरो मलाई याद आउँदैछ भने। हजुर मेरो श्रीमान हुनुहुन्छ नि। अनि कहाँ छ त श्रीमान? उहाँ त दुबई गइसक्नु भयो नि भन्यो। अनि मेरो पालो अलिक जिस्केर त्यसो भए त दुबईबाट गरे अलिक मोटो पठाउँछ होला भनेको मैले खासमा। त्यति मात्रै के भनेको थिएँ, उसको आँखाको डिलडिलमा पिलपिल हुँदै रहेछ। मैले नभन्नुपर्ने कुराहरू भनेछु उसलाई त। अनि आँखाको डिलडिलमा आँसु आइराखेको छ। अनि चुहुनु पनि थाले 2-3 पल। अनि उसको मुखमा नुनिलो पनि भयो होला। अनि त्यसपछि अनि नानी मैले के तिमीलाई नमिठो कुरा भनेर, अनि होइन अङ्कल ठिकै भन्नुभयो। अनि के किन चाहिँ रुको त भनेको, दुबईमा उहाँबाट पठाउँदैन नि, किन पठाउँदैन भनेको त उसले अर्कै गर्यो नि त। अरे ए बाबा म त त्यहीँबाट दिउँ कि जस्तो लाग्यो त्यो केटालाई। दुबई जानु बित्तिकै अर्को बिहा गर्नुपर्छ। आफ्नो श्रीमती घरमा हुँदा हुँदै अर्कोलाई ल्याइहाल्नुपर्छ। पैसा कमाउनुको नाउँमा परमेश्वरलाई श्रीमतीलाई बिर्सिनु पर्छ। सबले यसो गर्दै भन्नुहोस् त, पैसा कमायो भन्दैमा
पैसा कमायो भन्दैमा
परमेश्वरलाई र श्रीमतीलाई बिर्सिनु पर्छ।
परमेश्वरलाई र श्रीमतीलाई बिर्सिनुपर्छ।
यो त केटाहरूलाई मात्रै भयो नि त। कोही कोही त फेरि दिदीबहिनी पनि के भएको, हिजो अस्ति हौ 7 जनाको आमा गयो अरे, म त बजार पो गयो भने त अर्कोसँग पो गएछ। यस कारणले मेरो प्रश्न चाहिँ के छ भने, तपाईँ र मलाई पृथ्वीमा परमेश्वरले गवाई हुनको लागि राख्नु भएको छ। हालेलुया, हालेलुया।
यस कारणले प्रभुलाई धन्यवाद होस्। मैले आजको टपिक तपाईँलाई कोनाइदेऊ भन्ने कुरा फेरि एकपल्ट गर्नुहोस् त, कोनाइदेऊ, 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 चिलाएकै ठाउँमा कोनाइदेऊ।
बनाइदेऊ, बनाइदेऊ, चिलाएकै
त यसको अर्थ के हो भने मान्छेलाई यो जिन्दगीमा परिवारभित्रै पनि कसैलाई केही न केही कुराको खाँचो परेको छ, त्यो चिलाएको बराबरै हो। मण्डलीभित्र पनि कसैले न कसैलाई केही न केही खाँचो परेको छ। तपाईँ परिपक्व हुनुभएको नाताले त्यो मण्डलीभित्र पनि कसैले न कसैलाई केही न केही कुराको आवश्यकता परेको छ। भलै ऊ पास्टर होला, भलै ऊ बिशप होला, भलै ऊ फिल्ड सेक्रेटरी होला, भलै ऊ थुप्रै प्रकारका रेस्पोन्सिबिलिटी निभाउने परिपक्व मान्छे होला, तर ऊ पनि मान्छे मात्रै हो। त त्यसले गर्दाखेरि हामीलाई एउटा कुरा चाहिँ याद छ, किनभने परमेश्वरले हामीलाई पृथ्वीमा राख्नु भएको छ अनि व्यक्तिगत जीवनमा चाहिँ तयारी गर्नको लागि होइन, अनि हाम्रो परिवारलाई अनि परिवारदेखि लिएर मण्डलीमा जुन जिम्मेवारी हामीले निभाउनु पर्छ त्यसको लागि परमेश्वरले हामीलाई दाहिने हात दिनुभएको छ, त्यसको लागि परमेश्वरले हामीलाई देब्रे हात दिनुभएको छ। तर एउटा वार्निङ, एउटा चुनौती, त्यो चुनौती चाहिँ के हो भने तपाईँले कसैको ढाड कोन्याउनु पर्छ भने नङ काटेरै नै कोन्याइदिनुहोस्, किनभने यति लामो नङले कोन्याइदिउँ अरे, त्यसको अर्थ घाउ बनाऊ भनेको नि त। यहाँ कोन्याउनुको न्युमा घाउ बनाउनु हुँदैन। सबले यसो गर्दै भन्नुहोस् त, यहाँ कोन्याउनुको न्युमा घाउ बनाउनु हुँदैन। दियाबलसले अर्थात् दुष्टले मात्रै घाउ बनाउँछ, तर प्रभु येशूले त मलमपट्टि मात्रै गर्नुहुन्छ। अनि त्यही मलमपट्टि गर्नुहुने परमेश्वर चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ। यो चाहिँ जिन्दगीभरि हामी बिर्सने छैनौँ। हामीभित्र चाहिँ मलमपट्टि गर्ने परमेश्वर हुनुहुन्छ, घाउ बनाउने परमेश्वर हुनुहुन्न, तर हामीभित्र चाहिँ मलमपट्टि गर्ने परमेश्वर हुनुहुन्छ। अनि त्यही कुरा चाहिँ हामीभित्र बिस्तारो विकास हुँदै जाँदैछ। यस कारणले प्रभुलाई धन्यवाद होस्। त्यस्तो व्यक्तिलाई चाहिँ देशले पनि चाहेको छ, त्यस्तो व्यक्तिलाई चाहिँ समाजले पनि आशा गरिराखेको छ, त्यस्तो व्यक्तिलाई चाहिँ मण्डलीले त पर्खिराखेको छ, त्यस्तो व्यक्तिलाई चाहिँ परिवारले पनि उछिट्याउँदैन, त्यस्तो व्यक्तिलाई परमेश्वरले पनि मन पराउनुहुन्छ। त्यसो हुँदाखेरि परमेश्वरले हामीलाई पार्टनरसिपको भाषा सिकाउन चाहनुहुन्छ। सबले यसो गर्नुहोस् त। त्यसले गर्दा परमेश्वरले हामीलाई साझेदारिताको, सहकारिताको, सहकार्यको भाषा सिकाउनुहुन्छ। हालेलुया, हालेलुया। त बिहान जुरुको उठ्ने बित्तिकै परमेश्वरलाई यसरी भन्नुपर्छ, प्रभु मलाई एक्लै जिउन नदिनुहोस्, म अरूको निम्ति जिउन सकौँ। कन्सियसली भन्नुपर्छ हामीले, एकदमै सचेत भएर, सजग भएर, सचेत भएर नै हामीले भन्नुपर्ने हुन्छ। किनभनेदेखि म अरूको निम्ति पृथ्वीमा अहिलेसम्म बाँच्दैछु। यदि मेरै निम्ति हो भनेदेखि त परमेश्वरको घरमा गइहाल्नु मलाई सजिलै हो, तर अरूको निम्ति चाहिँ पृथ्वीमा अझै पनि परिपक्व मान्छेहरू चाहिँ पृथ्वीमा मण्डलीमा जन्मिसकेको छैन। र त्यसले गर्दा परमेश्वरले कसै कसैलाई किन लामो आयु दिनुभएको खास कारण चाहिँ त्यो रहेछ। पृथ्वीमा भार हुनको लागि लामो बाँच्नु हुँदैन, तर पृथ्वीमा सबैलाई सहयोग गर्नको लागि लामो समयसम्म बाँच्नुपर्छ। त त्यसो हुँदाखेरि अब जिम्मेवारीको कुरा आउँदाखेरि मण्डलीभित्र, परिवारभित्र त बाउ र आमालाई परमेश्वरले जिम्मेवारी दिनुभएको छ। अनि तिनीहरूलाई सहयोग गर्ने छोराछोरीहरू चाहिँ सहयोगी अगुवाहरू, नानीहरू, ठुलो छोरा सानो छोरा, ठुलो छोरी सानो छोरीहरू, तिनीहरू पनि जिम्मेवार व्यक्तिहरू हो। कतिपल्ट कतिवटा परिवारमा चाहिँ नानीहरूले त्यति जिम्मेवारी लिन मान्दैन, तर परमेश्वरको वचनले भन्दछ जो चाहिँ अब कुरा बुझ्ने भइसक्यो उसले केही न केही कुरा जिम्मेवारी लिएकै हुनुपर्छ। जुन मान्छेले जिम्मेवारी लिएको छ त्यो मान्छे परिपक्व हुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, जुन मान्छेले जिम्मेवारी लिएको छ त्यो मान्छे परिपक्व हुन्छ। जुन मान्छेले जिम्मेवारी लिएको छैन त्यो मान्छेले कार्पेट कोट्याउँछ, किन उसको हातमा केही कामै छैन।
त्यसले गर्दा म मेरो चर्चको अगुवाहरूलाई पनि के बताउन चाहन्छु भने, दया गरिकन मण्डली एउटा भाषा बदलाउनुपर्छ। अब लिडर्सहरूले मण्डलीलाई सदस्य नभनिदिनुहोस्, मण्डलीलाई वरदान भनिदिनुहोस्। सदस्य र वरदानमा फरक छ। सदस्य आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै दग्दी दिँदै दुःख दिँदै जाँदै गर्ने सदस्य हो, तर वरदानले त लिडरलाई सघाउँछ। हालेलुया। त यो दुईटा शब्दमा अब लिडर्सहरूले पनि फेर्नुपर्ने शब्दहरू छ यहाँनिर। र त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। यो कोन्याउदेऊ भन्ने सब्जेक्टमाथि म तपाईँहरूसँग अलिकति बातचित गरिराखेको छु। र अहिलेलाई मोशालाई परमेश्वरले ठुलो जिम्मेवारी दिनुभएको थियो, तर ठुलो जिम्मेवारी मोशा एउटा अगुवा भएको नाताले मोशालाई परमेश्वरले जिम्मेवारी दिनुभएको थियो। अनि जिम्मेवारी चाहिँ के थियो भन्दाखेरि लडाईँको मैदानमा मोशा चाहिँ मैदानमा होइन, तर डाँडाको टाकुरामा जिम्मेवारी निभाएर मैदानमा लडाईँ लड्नेहरूको लागि टाकुरामा एउटा यस्तो रेस्पोन्सिबल जीवन बिताउनु पर्ने, उसले जिम्मेवारी निभाएर डाँडाको टाकुरामा उभ्ने जिम्मेवारी मात्र नभएर उभिएर पनि हात उचाल्नु पर्ने, दुईवटा हातहरू चाहिँ उचाल्नु पर्ने जिम्मेवारी चाहिँ मोशालाई परमेश्वरले दिनुभएको थियो। अनि बडो अद्भुत ढङ्गले मोशाले दुईवटा हातहरू चाहिँ माथि डाँडाको टाकुरामा उचाले भनेर बाइबलमा लेखेको छ। जब जब मोशाले दुईवटा हातहरू माथि उचाले तब तब इजरायलीहरूले जिते अरे, जब जब मोशाको हातहरू तल झरे इजरायलीहरू तल हारे भनेर लेखेको छ। अनि हार्नु राम्रो चिन्ह होइन, जित्नु चाहिँ राम्रो चिन्ह हो। परमेश्वरले तपाईँ र मलाई शारीरिक लडाईँको लागि बोलाउनु भएको छैन। परमेश्वरको जनलाई एफिसी 6:12 पदमा स्पष्ट लेखेको छ, हाम्रो लडाईँ चाहिँ मासु र रगतसित होइन, तर हाम्रो लडाईँ चाहिँ आत्मिक दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो भनेर वचनमा लेखेको छ। हाम्रो लडाईँ सासूको बुहारीसितको होइन अरे, हाम्रो लडाईँ ससुरा र ज्वाइँको होइन अरे, हाम्रो लडाईँ र भाउजू र नन्दको होइन अरे, हाम्रो लडाईँ एउटा पास्टरको अर्को पास्टरसित होइन अरे, हाम्रो लडाईँ एउटा डिनोमिनेसनको अर्को डिनोमिनेसनसित होइन अरे, हाम्रो लडाईँ एउटा अर्गनाइजेसनको अर्को अर्गनाइजेसन, हाम्रो लडाईँ त्यो होइन अरे। हाम्रो लडाईँ चाहिँ दुष्टाइका आत्मिक सेनाहरूले आत्माको दुनियाँमा परमेश्वरको राज्यमा रोक्ने काम गरिराखेको छ। त्योसित आत्मामा लडाईँ लड्नको लागि परमेश्वरले हामीलाई जिम्मेवारी दिँदै हुनुहुन्छ। त्यसो भए अब तपाईँ र मैले आराधना शरीरमा होइन, आत्मा अनि सत्यतामा गर्नुपर्छ भनेर यूहन्ना 4:24 पदमा लेखिएको छ। त्यसको अर्थ चर्च भनेको चाहिँ आत्मा रहेछ। के रहेछ अरे चर्च भनेको? सबले यसो गर्दै गर्नुहोस् त, चर्च भनेको आत्मा रहेछ।
चर्च भनेको आत्मा रहेछ।
त यति चाहिँ कुरा बुझ्यो भने नि तपाईँ र म आत्मामा अगाडि बढेको बढेकै हुन्छ। आत्मामा बढ्नको, शरीरमा बढ्नको लागि पनि खुराक चाहिन्छ, आत्मामा बढ्नको लागि पनि खुराक चाहिन्छ। सबले मेरो साथ भन्नुहोस् त, शरीरमा बढ्नको लागि पनि
शरीरमा बढ्नको लागि खुराक चाहिन्छ,
खुराक चाहिन्छ, आत्मामा बढ्नको लागि पनि हावा खाएर हुँदैन, खुराकै चाहिन्छ।
आत्मामा बढ्नको लागि पनि हावा खाएर हुँदैन, खुराकै।
फेरि सबले यसो गर्नुहुन्छ, शरीरको लागि खाने मुख यहाँ रहेछ, आत्माको लागि खाने मुख यता पो रहेछ।
शरीरको लागि खाने मुख यहाँ रहेछ, आत्माको लागि खाने मुख यता छ।
आँटाको रोटी खाने यहाँ छ, तर परमेश्वरको वचन खाने मुख चाहिँ यहाँ छ। र त्यसले गर्दाखेरि तपाईँ आत्मामा बढे कि बढेन भन्ने कुरा चाहिँ कानलाई चेक गर्दै गर्नुपर्छ। तपाईँको कानले जति बेसी वचन सुन्यो त्यति विश्वास बढ्छ। किन रोमी 10:17 पदमा यसो लेखेको छ, विश्वास चाहिँ सुनेर आउँछ, सुन्नु भन्ने कुरा चाहिँ ठान्ने कुराबाट आउँदैन अरे, विश्वासको वचन सुनेर आउँछ। धेरैजनाको विश्वास किन बढ्दैन भन्दाखेरि त बेसी जस्तो गाउँघरमा वल्लो घर पल्लो घर गरेर र नाना प्रकारका न्युजहरू, र न्युज त सुन्ने त हुन्थ्यो नि, न्युजभन्दा पनि बेसी अहिले आउने लास्ट सिरियलको नाम के हो? अहिले कुन कुन सिरियल चल्दैछ हजुर? त्यो टिका कि के हो, सक्यो? त बढी मात्रामा हाम्रो विश्वासीहरूले ती जम्मै कुराहरूमा इन्भल्भ हुनुभन्दा पनि बढी परमेश्वरको वचन सुन्न पाउनु पर्ने। अस्ति एकजना बोजू मेरोमा आयो एउटा चर्चमा, बोजूले फेरि अङ्कल भन्छ र पो त, छेउमा आएर के पो भन्छ भनेको त, अङ्कल मेरो विश्वासै बढ्दैन अरे। अनि मैले भने बोजू यहाँ छेउमा आऊ त, तिम्रो विश्वास किन बढेन? यसो हेरेको त बाक्लो न बाक्लो साल ओढेको रहेछ। मैले भने नम्बर 1, तपाईँ चर्चमा आउँदाखेरि अगाडि बस्दैन, पछाडि बस्छ। नम्बर 2, कान सुन्दैन। नम्बर 3, तपाईँले कानमा पनि बाक्लो न बाक्लो साल ओढेर फेरि सुत्छ। भनेपछि विश्वास चाहिँ कहाँबाट बढ्छ फेरि? किनभने परमेश्वरको वचन सुनेर मात्रै विश्वास बढ्छ। मेरो विश्वास दिनहुँ किन बढ्दैछ? किन म वचन सुनेको सुनेकै गर्छु, आफैले बोलेको वचन पनि सुन्छु, अरू प्रभुको दासहरूले बोलेको वचन पनि सुन्छु, अनि आफै पनि बाइबल पढिबस्छु, अनि ठुल्ठुलो आवाजले पढ्छु म बाइबल पढ्दा, ताकि मेरो विश्वास बढोस् भनेर म वचन सुनि नै बस्छु। त्यसले गर्दाखेरि आजसम्म परमेश्वरमाथि विश्वास र भरोसा गरेकै कारणले मलाई कुनै पनि कुरामा अभाव र घटी कमी भएको छैन। परमेश्वरले अहिलेसम्म सबै कुरो जुटाउँदै हुनुहुन्छ। मेरो परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर धन्यवाद भनिदिनुहोस् न। हालेलुया। अस्ति एकपल्ट मलाई 10,000को खाँचो थियो, 80 रुपियाँ, अनि गोजीमा पैसा थिएन र एकजनालाई दिनु चाहिँ पर्ने, आउने बाटो केही छैन, अनि मलाई 10,000को चाहिँ खाँचो चाहिँ पर्यो। तर मलाई अलिअलि थाहा छ, कोही कोही बेला मैले दिएको पैसा अलिक अलिअलि साइड लगाउँदै मेरो श्रीमतीले चाहिँ अलिक चङ्खी छ, जोगाएर राखेको हुन्छ। अन्त मैले सोचेँ यो मान्छेले अलिकति चेप्टाएर त राखेको हुनुपर्ने र अहिलेलाई एक हप्ता बादमा म भर्काइदिन्छु, अनि मलाई 10,000 जति अहिले चलाउनु देऊ न भनेर म भान्साघरमा गएँ, किचनमा गएँ, अनि उसलाई हेरेँ, उसले मलाई हेऱ्यो, अनि मैले उसलाई हेरेँ, तर मैले माग्नु सकिनँ। तर त्यति भन्नु जाँदै गर्दा परमेश्वर मसँग बोल्नुभयो, तँ श्रीमान भइकन श्रीमतीलाई 10,000 मागेर दग्दी दिने कस्तो खालको श्रीमान, म हुँदा हुँदै श्रीमतीमाथि भरोसा पर्छस् कि? त्यसको नाक हेर्दा नाकमा दुईटा ओडर छ कि छैन अरे। यस्तो हेरेको त उसको नाक मुनि दुईटा ओडर रहेछ। अनि बाइबलमा मैले पढेको थिएँ नाक मुनि दुईटा ओडर भएकोमा भरोसा नगर्नु भनेर पढेको थिएँ। अन्त उसको यस्तो विचार गरेको त नाक मुनि दुईटा ओडर रहेछ। मैले मनमा सोचेँ यो मान्छेलाई पनि माग्नु आवश्यकता छैन। अनि उसले मलाई के भने, किन हेरेको अरे। अनि मैले भने के तिमीलाई हेर्नु हुँदैन भने। अनि त्यसपछि म सिटिङ रुममा गएँ, अनि त्यसपछि घुँडा टेकेर प्रार्थना गरेर परमेश्वरलाई भने, प्रभु तपाईँले मलाई मेरो श्रीमतीलाई माग नमाग भन्नुभयो, मैले सिधै तपाईँ परमेश्वरको अगाडि म भरोसा गरेर आउँदैछु, मलाई 10,000 चाहिएको छ, अरू कुरोमा जान्दिनँ। तपाईँ परमेश्वर हुनुहुन्छ। अनि उत्पत्तिको पुस्तक 22 अध्यायको 14 पदमा हिब्रू भाषामा तपाईँलाई यहोवा यिरे भन्दो रहेछ, नेपाली भाषामा चाहिँ अनुवादमा तपाईँलाई जुटाउनु हुनेवाला भन्दो रहेछ। अनि तपाईँ जुटाउनु हुनेवाला हो भने अहिले मलाई 10,000 रुपियाँको खाँचो परिराखेको छ, अनि तपाईँ जिउँदो परमेश्वर पनि हो तपाईँ त्यसै पनि, अनि अर्को कुरो तपाईँको नामै जुटाउनु हुनेवाला, अनि मेरो यो खाँचो परेको बेला जुटाउनु तपाईँले जुटाउनु भएन भने के को जुटाउनेवाला फेरि? त्यसले गर्दाखेरि तपाईँ जुटाउनेवाला हो भने तपाईँले तुरन्तै काम कुरो गर्नुपर्छ, अरू कुरो म केही जान्दिनँ। एक त तपाईँले मलाई श्रीमतीलाई माग्नु पनि दिनु भएन।
भनेर म घुँडा टेकेर प्रार्थना गर्दै थिएँ। त्यति बेला मेरो मोबाइल सोनी एरिक्सनको थियो, त्यसको रिङटोन चाहिँ मजाको थियो। अनि प्रार्थना गरिसकेर म बाहिर निस्केँ। बाहिर निस्केको त रिङटोन बज्यो, टिटिरी टिटी टिटिरी टी टिटिरी टिटी टिटिरी टी, फोन बज्यो। अनि मैले हेलो गरेँ। अनि त्यो उताबाट फोन गर्नेले सर म, अरे म को हो नि, अब नाम भन न, यहाँ पैसा चाहिरहेको बेलामा यो अर्थ न व्रतको फोन आइबस्छ भने मैले मनमा सोचेँ। त्यसो त भनिनँ। सर पनि कस्तो मान्छे नै बिर्सिन्छौ, कस्तो भुल्छौ, पहिले तिम्रो नाम भन। म मेरी क्या मेरी, अरे मेरी त गान्तोकमा छ, मेरी त काठमाडौँमा पनि छ, मेरी त दार्जिलिङमा पनि छ, तिमी चाहिँ कुन चाहिँ मेरी? अन्त उनले भने म मेरी गुरुङ, अहिले पनि याद आएन? ल लु याद आएन, कहाँ भेटेको पहिले भन त। पुई हेर्नु त, आजभन्दा 16 वर्ष अगाडि तपाईँले पढाएको अरे। 16 वर्ष अगाडिकोलाई कसरी थाहा गर्नु मैले? अनि त्यसपछि उसले मलाई के भन्छ, सर खुसीको कुरा भनौँ? अरे भन भन भन। सर मेरो बिहा भयो त। मलाई के गर्नु त, उसको बिहा भयो, अनि मैले चाहिँ के गर्नु? त्यसो त भन्नु भएन, र पनि बधाई छ। अनि त्यसपछि उसले मलाई के भन्छ भनेको त, सर ज्वाइँले तपाईँलाई हेर्ने इच्छा गरेको छ अरे। ज्वाइँ कहाँ बस्छ भनेको त पल्टने हो, उनी त आर्मीको जम्मू काश्मीरमा, तिमी तल डुवर्स वीरपाडा बस्दो रहेछौ, उता भुटानकै बोर्डर, म दार्जिलिङ, ज्वाइँ जम्मू काश्मीर, अब कुरै भएन। अनि यो हप्तामा ज्वाइँ आइपुग्छ, हजुर सिलगढी आइदिनुहुन्छ? ओके, सिलगढी त म प्रायः आइबस्छु। अनि मैले भने अप्रेल 12 तारिक 10 बजी त्यो सिलगढीको जङ्सनको लालसिंह लामा होटलमा रमेश लामा भन्ने भाइ बस्छ, त्यहाँ म 10 बजे आइपुग्छु, ज्वाइँलाई पठाउनु, 1 घन्टा मात्रै टाइम म दिन सक्छु ज्वाइँलाई। म पुगेँ ठक्क 10 बजेको त त्यहाँनिर होटल त भात खाने मान्छेहरू सबै आएर खाँदै रहेछ भात, सबै त ज्वाइँ होइन होला नि त भेट। अन्त मैले हजुरहरू डुवर्सबाट आउनुभएको कोही हुनुहुन्छ भनेर सोधेको त उनीहरू भात खानुको धुनमा केही पनि भन्दैन। पर स्लिम फिगरको एउटा भाइ, सर म पो भन्दै आयो, यसो हेरेँ एकदमै स्लिम फिगरको मजाको केटा रहेछ। अनि त्यसपछि मेरो 2 कप चिया किनेर उसलाई पनि 1 कप दिएँ, मैले पनि 1 कप खाएँ। म त अब बेसी बोल्ने मान्छे, भटङटङ बोल्नु थालेँ, 30 मिनट जति बोलिसकेँ बोल्दैन। अनि भरे मलाई डाउट भयो, अनि यत्रो नबोल्ने मान्छे चाहिँ फेरि मलाई किन भेट्नु आएको नि जस्तो लाग्यो। भरे त नबोल्ने मान्छेले चाहिँ काम राम्रो गर्दो रहेछ। ज्याकेटमा यसरी हात हालेर लामो खाम निकालेर हजुरको स्टुडेन्ट मेरी गुरुङले हजुरलाई सम्झना गरेर यो सानो भेटी पठाएको छ अरे। अनि मेरो ए हो र पो भनेर मेरो चिया पठाएर त्यसपछि गान्तोक पुगेँ। अनि गान्तोकमा पुगेर 2 दिनको सेमिनारमा बोलिसक्दाखेरि चाहिँ मैले त्यो खाम त बिर्सेछु फेरि। अनि 2 दिनको सेमिनारको बादमा याद आयो, यो मेरी गुरुङले 300-400 त पठाएको हुनुपर्ने भनेर यसरी च्यातेर यसो हेरेको त पहिलो नम्बरै 1000 छ। 1 2 3 4 5 6 7 8 9 10। इङ्ग्लिसमा गर्दा गल्ती भयो कि भने 1 2 3 5 6 7 8 9 10, 10,000 छ। अस्ति मैले सिटिङ रुममा कति मागेको थिएँ प्रभुलाई? 10,000 मागेको थिएँ। हाम्रो परमेश्वर चाहिँ हिसाबमा कडा रहेछ। परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद गरौँ। हालेलुया, हालेलुया। यस कारणले हाम्रो परमेश्वर चाहिँ जिउँदो परमेश्वर हो र जिउँदो परमेश्वरले चाहिँ हामीलाई सहायता गर्छु भनेपछि सहायता गरेरै छाड्नुहुन्छ। र त्यसले गर्दाखेरि म इन्करेज गर्न चाहन्छु, यदि तपाईँ कुनै स्थिति परिस्थितिबाट तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँ मान्छेमाथि भरोसा नगर्नुहोस्, तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहोस्, परमेश्वरमाथि। अहिले म बुढेसकाल लागे, अहिलेसम्म एउटै कुरो मात्र मैले जिन्दगीमा जाने, परमेश्वरमाथि भरोसा गऱ्यो भने कुनै पनि कुराको अभाव र घटी कमी हुँदैन। प्रभुलाई धन्यवाद। मैले बिहानी पनि भने, न खानेकुराको अभाव, न गाडीको अभाव, न जमिनको अभाव, न घरको अभाव, न परिवारको अभाव, र सबै कुरा चाँजो मिल्दै मिल्दै आइकन सङ्गति सेवामा पनि सफलता पनि परमेश्वरको तर्फबाट आउँदो रहेछ। किनभने भजन सङ्ग्रह 75:6 पदमा मैले यसरी पढेको थिएँ, दक्षिण पूर्व र पश्चिमबाट उच्च पद आउँदैन अरे। त्यहाँ एउटा दिशाको नाम छोडिएको रहेछ, उत्तर भन्ने छैन। अनि त्यो उत्तरमा चाहिँ परमेश्वर बस्नुहुँदछ। जसको भरोसा दक्षिण पूर्व पश्चिममा हुन्छ ऊ भौतारिन्छ, तर जसको भरोसा उत्तरमा हुन्छ ऊ उकालो बढ्छ। म किन उकालो बढ्दैछु? किन मेरो भरोसा उत्तरमा छ। सबले यसो गर्दै भन्नुहोस् त, म किन उकालो बढ्दैछु?
म किन उकालो बढ्दैछु?
मेरो भरोसा उत्तरमा छ।
मेरो भरोसा।
हालेलुया। त्यसकारण हाम्रो परमेश्वर चाहिँ उत्तरमा बस्नुहुने परमेश्वर। त जसरी मलाई सहायता पुर्याउनुहुन्छ, मोसालाई परमेश्वरले त्यो ढङ्गले 30 लाख जनतालाई लिड गरेर एउटा उद्देश्य पुरा गर्नको लागि बोलाउनु भएको थियो। अनि मोसालाई त्यो ढङ्गले बोलाउँदै गर्नुहुँदाखेरि परमेश्वरले तर मोसालाई एक्लै बोलाउनु भएन। परमेश्वरले मोसालाई एक्लै बोलाउनु भएन। तपाईँहरूमध्ये एकजना कोही टल व्यक्ति हुनुहुन्छ यहाँ? सबैभन्दा टल दिदीबहिनीमा या दाजुभाइ मध्येमा कोही टल हुनुहुन्छ? अलिकति अल्गो, सबैभन्दा अल्गो? हजुर, ओके, टल व्यक्ति अलिक यहाँ आइदिनुहोस् त। ओके, आइदिनुहोस्, आइदिनुहोस्, एकछिन काम छ। त्यो मध्ये साथसाथै उहाँसितै छेउछेउमा भएको दुई बहिनी पनि साइड लगाएर आइदिनु, तिनजना आइदिनुहोस् त, अगाडि आउनुहोस्। बहिनीहरू तपाईँ पनि आउनुहोस्, तपाईँ पनि आउनुहोस्, दुईजना उतापट्टि फर्किनुहोस् त। त उहाँको लागि ताली बजाइदिनुहोस्। हालेलुया। एकजना पुगेन भाइ, तपाईँ उठ्नुहोस् त, एकछिन काम छ है तिनजनाको, मजाले हेर्नुहोस् त उहाँहरूलाई। अनि हाम्रो टल छोरी यहाँ उभिराख्नु भएको छ, तर अहिलेलाई उहाँको नाम जे नै भए तापनि त्यो अहिले मलाई थाहा छैन, तर मैले प्रस्थानको पुस्तक 17 अध्यायको भाषामा उहाँलाई मैले मोसा भनेर उभ्याएको है। ओके, सबले एकपल्ट ताली बजाइदिनुहोस् उहाँको लागि। हालेलुया। तर यत्तिको ताली पाएपछि मोसाले जे गरेको थियो त्यही गर्नुपर्छ उहाँले, किनभने मोसाले एउटा जिम्मेवारी पाएको थियो एज ए लिडर। मोसाले जिम्मेवारी के पाएको थियो भने लडाइँको मैदानमा जानु पर्दैन अरे मोसा, तर दुईवटा हातहरू चाहिँ जिम्मेवारीको हात चाहिँ माथि उठाउनु पर्छ अरे, त्यही पनि एक घन्टा होइन अरे, बिहानदेखि बेलुकीसम्म, सूर्योदयदेखि सूर्यास्तसम्म भनेपछि 12 घन्टा हात उचालिराख्नु भनेको लडतरो कुरा चाहिँ होइन। त्यति लामो त उहाँले उचाल्नु नपरे तापनि कमसेकम प्र्याक्टिस त हुन्छ। त उहाँले दुईवटा हातहरू माथि उचाल्नु हुनेछ, देखाइदिनुहोस् कतिको उचाल्नु सक्नुहुन्छ। ओ सुरु सुरुमा त यतिको माथि नै हो, एकछिन उचालिराख्नुहोस् न। मोसाले जसरी उचालेको उचालेको थियो, किन यहाँ प्रब्लम चाहिँ के छ भने मोसाले हात तल झारेको त इजरायलीहरू हार्छ, मोसाले हात माथि राखेको त इजरायलीहरू जित्छ। अब मेरो प्रश्नको उत्तर दिनुहोस् त, इजरायलीले जितोस् कि हारोस्? ललितपुर प्रेस्बिटेरियन चर्च हारोस् कि जितोस्? त्यसो भने अब यो प्रेस्बिटेरियन चर्चभित्र जसलाई परमेश्वरले लिडरसिप पठाउनु भएको छ अनि उसको जीवनमा आँधी हुरी बतास तुफान जे नै आए तापनि आफ्नो भिजनको हातहरू उनीहरूले उचालिराख्नेछ। हालेलुया। त हुनसक्छ सायद नेपाल राज्यमा पास्टोरेटभित्र जसलाई सिनोडको तर्फबाट जसलाई परमेश्वरले मोसा बनाएर राख्नु भएको छ, उहाँले दुईवटा हातहरू उचालेकै कारणले ललितपुर प्रेस्बिटेरियन चर्च अहिलेसम्म उभिएको छ। तपाईँले नदेखे पनि उहाँ सिनोडको पास्टर हात चाहिँ उचालिएको छ। परमेश्वरलाई सिनोडको फिल्ड सेक्रेटरीको लागि हात ताली बजाइदिनुहोस् त। हालेलुया। यो एउटा कनेक्सन छ, एउटा कनेक्सन छ। अनि उनीहरूले हात माथि उचालेको कारणले यो मण्डली अगाडि बढेको बढेकै छ। तर अब कुरा चाहिँ के हो भने बाइबलमा यसो लेखेको छ, सजिलो भाषामा मोसाका हात थाके लेखेको छ। हेर्नुहोस् त, अघिसम्म यस्तो थियो, अहिले यस्तो भइगयो। अनि यहाँ दुईजना।
प्रभुको छोरा छोरी छ, उहाँलाई चाहिँ परमेश्वरले हुरको रूपमा ल्याउनु भएको छ, उहाँलाई चाहिँ परमेश्वरले हारुनको रूपमा ल्याउनु भएको छ। के के को रूपमा अरे? उहाँ हारुनको रूपमा छ, उहाँ चाहिँ हुरको रूपमा छ। अनि यो दुईजनालाई परमेश्वरले त्यो जमानामा मोसालाई परमेश्वरले डाँडाको टाकुरामा जिम्मेवारी निभाउनको लागि राख्नुभयो। अनि हारुनलाई पनि परमेश्वरले पठाउनु भएको, हुरलाई पनि परमेश्वरले पठाउनु भएको। मोसा जत्तिकै नबनाए तापनि कमसेकम दुईजनाको पनि जिम्मेवारी त छँदै नै छ। सबले यसो गर्दै भन्नुहोस् त, कमसेकम हारुन र हुरको पनि मोसासितै डाँडाकै टाकुरामा जिम्मेवारी रहेछ त। अन्त किन तमासा हेरिबसेको? त परमेश्वरले तपाईँ र मलाई सहयोगी लिडर्सहरूलाई परमेश्वरले तमासा हेर्नको लागि पठाउनुहुन्न। सहयोगी लिडरको अर्थ नै सहयोग गर्नु हो। सबले यसो गर्दै भन्नुहोस् त, सहयोगी लिडरको अर्थ नै सहयोग गर्नु हो। फुटबल खेलमा एकजनाले जित्छ र प्रभुलाई धन्यवाद। फुटबल खेलमा जहिले पनि टिमले जित्छ। सबले यसो गर्दै भन्नुहोस् त, फुटबल खेलमा जहिले पनि टिमले जित्छ, कमिटीले होइन। यसकारण याद गर्नुहोस् है, होसियारको साथमा परमेश्वरले हामीलाई not committee spirit, team spirit दिनुहुन्छ। Team spirit. त टिम स्पिरिटमा परमेश्वरले जब काम कुरो गर्नुहुन्छ, नेपालको 7-8वटा जिल्लामा परमेश्वरको राज्य बढ्छ। हालेलुया। त यस कारणले अब दुईजनाले तमासा हेर्नु हुँदैन, उहाँहरूको कुइनाबाट हात उचालिदिनुपर्छ। उचालिदिनु, मजाले उचाल्नुहोस्। त मजाले यहाँ के देख्दैछ भने कमसेकम हारुनको पनि जिम्मेवारी निभ्दैछ, हुरको पनि जिम्मेवारी निभ्दैछ। एकजनालाई दुईजनाले सहयोग पुर्याइराखेको छ। त मोसालाई सघाउनुको अर्थ परमेश्वरको योजनालाई सघाउनु हो। मोसालाई सघाउनुको अर्थ परमेश्वरको योजनालाई पुरा हुन दिनु हो। त त्यसले गर्दा हामी सबै विश्वासीहरूलाई परमेश्वरले पृथ्वीमा कसैलाई हारुन हुनको लागि बोलाउनु भएको छ, कसैलाई हुर हुनको लागि बोलाउनु भएको छ। धन्यवाद मोसा, हारुन र हुरलाई यतिको उभिदिनु भएको लागि। बस्दा हुन्छ अब। धन्यवाद। हामी ताली बजाएर उहाँलाई हामी धन्यवाद गर्छौँ। त अब यसको अर्थ के हो भने हारुनको जिम्मेवारी चाहिँ मोसाको हात उचालिदिनु। त मेरो हिसाबमा हारुनको जिम्मेवारी चाहिँ प्रार्थनाको डिपार्टमेन्ट भनेको चाहिँ यो आत्मिक डिपार्टमेन्ट हो। मण्डलीमाथि परमेश्वरको दुईवटा जिम्मेवारी छ। मण्डली आत्मिक रूपमा पनि बढ्नुपर्छ, मण्डली सामाजिक रूपमा पनि बढ्नुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, मण्डली आत्मिक रूपमा पनि बढ्नुपर्छ, मण्डली सामाजिक रूपमा पनि बढ्नुपर्छ। मण्डलीले स्वर्ग पनि ताक्नुपर्छ, देशलाई पनि बनाउनुपर्छ। त यो दुईवटा विचार जो परमेश्वरले हामीलाई दिनुहुन्छ, पृथ्वीमा रहन्जेल चाहिँ देशलाई उचाल्नुपर्छ, स्वर्ग गएपछि त के को देश यहीँ छोडिन्छ। यसकारण पृथ्वीमा रहन्जेल पनि हाम्रो जिम्मेवारी छ। अनि पृथ्वीबाट गइसकेपछि त परमेश्वर घरमा उहाँले के काम अराउनुहुन्छ होला नि त। तर पृथ्वीमा रहन्जेलको जिम्मेवारी चाहिँ बाइबलमा स्पष्ट रूपमा लेखेको छ। हारुनलाई चाहिँ परमेश्वरले एउटा यस्तो डिपार्टमेन्ट दिनुभएको छ, जुन डिपार्टमेन्टमा चाहिँ प्रार्थनाको कुराहरू छ, आराधनाको कुराहरू छ, अनि इफिसी 4:11 पदको अपोस्टोलिक, प्रोफेटिक, एभान्जेलिस्टिक, पास्टरल, टिचिङ मिनिस्ट्रीको कुराहरू छ, एल्डरल, डिकनिक मिनिस्ट्रीको कुराहरू छ। यो डल्लै अब गरिरहन भ्याउँदैन अहिलेलाई, भोलि पर्सि मेरो किताब तपाईँले पढ्दा पढ्दा थाहा भइहाल्छ मण्डली चाहिँ खासमा कसरी चल्छ भन्ने कुराहरू। र अहिले सर्टकट भाषामा मात्रै मैले बताइराखेको। अनि यो ढङ्गले चाहिँ अब गयो भने हाम्रो नेपाल राष्ट्रमा परमेश्वरको नाउँ जग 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 बल्छ। हालेलुया। त त्यसले गर्दाखेरि तर एउटा कुरा चाहिँ हामी चोसे हुने छैनौँ, सहयोगी चाहिँ हुनेछौँ। सबले यसो गर्दै भन्नुहुन्छ, हामी चोसे हुने छैनौँ, हामी सहयोगी चाहिँ हुनेछौँ। हामी पास्टरलाई न्यु खोज्ने छैनौँ, पास्टरको गोजीमा चाहिँ हालिदिन्छौँ। हालेलुया।
र जति बेसी तपाईँले मिसनरीलाई सहायता पुर्याउनु भयो त्यति बेसी मिसनरी अझ जोसको साथमा काम गर्छ। र त्यसले गर्दाखेरि यो चाहिँ प्रार्थनाको साथमा अबको दिनहरूमा मण्डलीले धेरैभन्दा धेरै प्रार्थना गर्नुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, अबको दिनमा मण्डलीहरूले धेरैभन्दा धेरै प्रार्थना गर्नुपर्छ, प्रेरितको मण्डली जस्तो।
प्रेरितको मण्डली जस्तो।
हालेलुया। तपाईँले बाइबलमा पाउनुहुन्छ प्रेरित 12 अध्यायको 5 पदमा यरूशलेमको मण्डलीले 2 मिनट प्रार्थना गरेर घुप्लुक्कै सुते लेखेको छैन। यरूशलेमको मण्डलीले बडो जोशसँग प्रार्थना गरेर लेखेको छ। अनि जेलभित्र भएको पत्रुसलाई स्वर्गदूतले त्यहाँबाट निकाल्नु कर लागेको छ, किन यरूशलेमको मण्डलीले चाहिँ बडो जोशसँग प्रार्थना गरेको छ। त त्यसले गर्दाखेरि परमेश्वरले मलाई के भन्नुभयो भने, अब शिष्य तैँले एउटा काम गर, तैँले एउटा काम गर, तैँले पास्टरल मिनिस्ट्रीलाई छोड अनि तैँले चाहिँ मैले भनेको काम गर। अनि प्रभुलाई मैले भने, प्रभु म के काम गरौँ? प्रभुले मलाई के भन्यो भने, तैँले चाहिँ अब घोडे आन्दोलन मचा। अनि घोडे आन्दोलन भनेको के हो? प्रभुलाई मैले सोधेँ, तैँले 3600 प्रार्थनाका योद्धाहरू तयारी गर। अनि कहाँबाट थालौँ प्रभु? अनि हाम्रो राजेश लामा नि, राजेश लामाको गाउँबाट थाल भन्नुभयो। अनि हिजो अस्ति म जनवरी महिनामा काश्यम पुगेर 60 जना प्रार्थनाका योद्धाहरू तयारी गर्नु भनेर 22वटा मण्डलीलाई भनेका थिएँ। 22वटा मण्डलीबाट 150 जना मान्छेहरू मसँग प्रार्थना गरे। ताली बजाइदिनुहोस् न काश्यम, उहाँको गाउँको कुरा म गर्दैछु। अनि काश्यमले मसँग 6 घन्टा प्रार्थना गर्यो। 10 बजीदेखि लिएर 4 बजी टक्रक्कै प्रार्थना हुन्छ। विषय त 100वटा विषयहरू छ। त त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद हो। मेरो लागि यो चर्च पनि त्यही हो, त्यो चर्च पनि त्यही हो, मेरो लागि यो गाउँ पनि त्यही हो, त्यो गाउँ पनि त्यही हो, मेरो लागि भारत पनि मेरै हो, नेपाल पनि मेरै हो, सारा विश्व मेरै हो। हालेलुया। मलाई केही छेकतुन छैन, किनभने मेरो परमेश्वरको सारा पृथ्वी उहाँको भने उहाँकै छोरा हो म। त त्यसले गर्दाखेरि कसैलाई काखा कसैलाई पाखा गर्ने आदत छैन मेरो, किन मेरो परमेश्वर चाहिँ कसैलाई पनि बराबर हिसाबले हेर्ने परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा काश्यमबाट 6 घन्टे प्रार्थना भयो। त्यसपछि फेरि दिल्ली गएँ। दिल्लीको नर्थ दिल्लीमा गएर हिन्दी स्पिकिङ चर्चलाई भने, आओ हम प्रार्थना करें 10 to 4 PM। हाँ 6 घन्टा प्रार्थना करेंगे, हाँ भने 6 घन्टा प्रार्थना उनीहरू मसँग बसे नर्थ दिल्लीकाहरू। त्यसपछि फेरि साउथ दिल्ली आएर जेनेट खालिङ कोअर्डिनेटर हाम्रो दिल्लीको, अनि उनीसित 6 घन्टा प्रार्थना। त्यसपछि ब्याक सिलगढी आएर 6 घन्टे प्रार्थना। त्यसपछि फेरि नेपालको लेटाङमा आएर 6 घन्टा प्रार्थना। त्यसपछि फेरि बुधबारे नेपालमा 6 घन्टे प्रार्थना। त्यसपछि माथि गान्तोकको बुर्तुक राङ्कामा 6 घन्टे प्रार्थना। अनि त्यसपछि रानीपुलमा दुईपल्ट 6 घन्टे प्रार्थना गर्दै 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 सारा विश्वमा अब हामी 6-6 घन्टे प्रार्थना गराउँदै जाँदैछौँ। हालेलुया। अब चर्चहरू तातो र न्यानो हुन्छ। जति बेसी प्रार्थना त्यति बेसी शक्ति। सबले यसो गर्दै भन्नुहोस् त, जति बेसी प्रार्थना त्यति बेसी शक्ति, जति बेसी सुताइ। मण्डलीहरू चाहिँ बेसी सुत्यो भने नि शैतानको जालभित्र पर्छ। र त्यसले गर्दाखेरि दुष्टको जालभित्र नपरोस् भनेर तपाईँ र मैले उन्मुक्ति पाउनुपर्छ अब प्रार्थनाद्वारा। के परमेश्वरको उपस्थिति तपाईँ र मैले।